पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म सर्मिला राना भाट कार्यक्रम महिला जागरण लिएर उपस्थित भइसकेका छौँ। तपाईँ हेर्दै हुनुहुन्छ फेवा टेलिभिजनमा। आज हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा आबद्ध समाजसेवी, एउटा पोखरालाई चिनाउने एउटा लिडरहरू हुनुहुन्छ। पोखरा लेडी जेसिस वर्ष 2026 का अध्यक्ष सुनिता गौतम भण्डारी र कार्यकारी उपाध्यक्ष बिनिता केसीज्यू हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छौँ।
आजकल केमा व्यस्त हुनुहुन्छ तपाईँहरू?
आजकल अब सङ्घ संस्था, आफ्नो पेसा भयो, अनि घर परिवार, त्यो सबैलाई मिलाउँदै हिँड्दाखेरि लगभग 24 घन्टामा अब 18 देखि 20 घन्टा चाहिँ व्यस्त नै भइएको छ।
हजुर। त्यो माथि पनि अझै हाम्रो जेसिस सप्ताह सञ्चालन गर्दैछौँ नि त। त्यसले गर्दाखेरि संस्थागत कार्यक्रमहरूले गर्दा पनि हामी अहिले धेरै नै व्यस्त छौँ।
हजुर। तपाईँ आफूले आफूलाई चिनाउँदा कसरी चिनाउनुहुन्छ अध्यक्षज्यू?
म आफूले आफूलाई चिनाउँदा चाहिँ अहिलेको कन्डिसनमा चाहिँ एउटा जिम्मेवारी काँधमा लिएर हिँडेको छु। आफ्नो एउटा छुट्टै पहिचान बनाउनलाई हिँडेको छु। एक वर्ष एक व्यक्ति एक कार्यकाल भन्ने चाहिँ हाम्रो जेसिसको ब्युटी छ। त्यो ब्युटीलाई चाहिँ म आफ्नो नेतृत्वमा संस्था चलाइरहँदाखेरि एउटा कसरी हुन्छ राम्रो गर्नुपर्छ, कसरी हुन्छ सबैको अगाडि समाजले चाहिँ चिन्ने बन्नुपर्छ र संस्थालाई पनि चिनाउनुपर्छ, आफू पनि चिनिनुपर्छ भन्ने सोचेर हिँडिरहेको छु।
उपाध्यक्षतिर पनि जाउँ, होइन, बिनिता केसीजी, तपाईँ चाहिँ आफूले आफूलाई चिनाउँदा कसरी चिनाउनुहुन्छ?
म आफूले आफूलाई चिनाउँदा एक महिला, एक नारी, अब सङ्घ संस्थामा लागेर पनि हिँडेको छु। त्यो भएर चाहिँ आफूले आफूलाई चिनाउनु पर्दाखेरि चाहिँ एउटा सफल व्यक्ति हुनको लागि जुन अगाडि पाइला बाटो लिएर हिँडेको छु, त्यसरी नै अब म भोलि भविष्यमा एउटा सफल व्यक्ति, सफल नारी हुन्छु भनेर चाहिँ चिनाउन चाहन्छु। र
तपाईँ लेडी जेसिस 2026 का अध्यक्ष हुनुहुन्छ, होइन?
हजुर।
अध्यक्ष हुँदै गर्दा कस्तो अनुभव भइरहेको छ तपाईँलाई?
एकदमै रमाइलो अनुभव भइरहेको छ। एकदमै काँधमा जिम्मेवारी लिएर आफ्नो नेतृत्वमा कति धेरै सदस्यहरूलाई साथमा लिएर हिँड्दैछु। आफू पनि निखारिँदैछु, उहाँहरूलाई पनि निखार्दैछु। आफ्नो नेतृत्व क्षमतालाई विकास गर्दैछु, उहाँहरूको नेतृत्व क्षमतालाई पनि विकास गर्दैछु। त्यसै गरी समाजमा रहेका महिलाहरूको पनि क्षमतालाई विकास गर्नका लागि र समाजलाई रूपान्तरण गरेर एउटा संस्थाले सक्षम महिला उत्पादन गरेर समाजलाई दिनका लागि पनि कोसिस गर्दैछु।
हजुर। सक्षम भन्नाले कस्तालाई भनिन्छ र तपाईँले कति धेरैलाई उद्यमशीलता बनाउनु भयो, होइन, त्यसमा थोरै जानकारी पाउँ न।
जस्तो हाम्रो संस्थाको मेन उद्देश्य भनेको एउटा हामी तालिमको विश्वविद्यालयको रूपमा चाहिँ जेसिसलाई चिनाउँछौँ र तालिमको माध्यमद्वारा व्यक्तिभित्र रहेको क्षमतालाई कसरी हुन्छ उनीहरूलाई प्रस्फुटन गर्ने, उनीहरूको क्षमता विकास गर्ने, जस्तो पब्लिक स्पिकिङहरूदेखि लिएर तपाईँको अनुशासनहरूदेखि लिएर, होइन, कसरी कार्यक्रमहरू गर्ने, कसरी चाहिँ त्यो कार्यक्रमका म्यानेजमेन्टहरू गर्ने र अरूले आफूलाई हेर्दाखेरि आफू कसरी चिनिने, यो हरेक कुराहरू चाहिँ संस्थाभित्र सिकिन्छ नि त। त्यसले गर्दा त्यो सिकेको कुराहरू चाहिँ हामी जति चाहिँ त्यहाँ सिक्छौँ, हाम्रो चाहिँ मेनली चाहिँ हाम्रो संस्थाको उद्देश्य भनेको हामी आफूलाई विकास गर्ने हो र हामी जब आफूलाई विकास गरेर भ्याउँछौँ, सक्छौँ, तब हाम्रो परीक्षा कहाँ हुन्छ त भन्दाखेरि समुदायमा हुन्छ र हामी आफूले आफूलाई प्रस्तुत गर्नका लागि चाहिँ समुदायमा जान्छौँ नि त। त्यो हुन्छ।
यो पोखरा लेडिज जेसिस भन्दै गर्दा यसमा कतिजना हुनुहुन्छ मेम्बर चाहिँ? तपाईँलाई थोरै
सर्वप्रथम त म तपाईँलाई पोखरा लेडी जेसिस सन् 1989मा आदरणीय भवानी श्रेष्ठज्यूले जुन बेलामा पोखरामा चाहिँ कुनै सङ्घ संस्था महिलाको थिएन, त्यो बेलामा महिलालाई घरभित्रबाट बाहिर निस्केर समुदायमा गएर कार्यक्रमहरू गर्ने, समुदायसँग जोडिने र यो नेतृत्व, व्यक्तित्व विकास गर्ने भन्ने कुराहरू त गाह्रो थियो नि त। त्यस्तो अवस्थामा खुलेको संस्था हो पोखरा लेडी जेसिस। र सो वर्षबाट आजसम्म आइपुग्दा म आफूलाई चाहिँ 37औँ अध्यक्षको रूपमा स्थापित गर्दैछु भने अहिले हाम्रो संस्थामा चाहिँ 92 जना सदस्यहरू आबद्ध छौँ भने अहिले हामीले भर्खरै मात्र पोखरा लेडी जेसिस नै, हाम्रो पोखरा लेडी जेसिस भनेर चाहिँ हामी पोखरा लेडी जेसिस भनेर हामी मुग्लिनवारी लेडिजको संस्था जेसिस एउटा मात्रै छ र त्यसमा चाहिँ हामी अहिले 92 जना सदस्य आबद्ध छौँ र नयाँ सदस्य चाहिँ भर्खरै मात्रै हामीले खुलाएका छौँ। अस्थायी रूपमा चाहिँ उहाँहरू आउनु भएको छ, उहाँहरूको थायी हुने प्रक्रिया जारी नै छ। विभिन्न क्राइटेरिया पार गरेर उहाँहरू थायी बन्नुहुन्छ। त्यसमा चाहिँ हाम्रो 36 जना सदस्यहरूको आवेदन परेको छ।
हजुर। थोरै उपाध्यक्षजीतिर जाउँ है।
अनि यो संस्थाले के के काम गर्छ खास गरिमा बताइदिनुहोस् न थोरै।
अब यो संस्था भनेको त एउटा गैर नाफामूलक अन्तर्राष्ट्रिय संस्था हो। अनि यसमा चाहिँ मूलतः हामीले यो चारवटा क्षेत्रमा रहेर चाहिँ जेसिसले काम गर्दै आइरहेको छ। एउटा भनेको त सामाजिक क्षेत्र, यो सामुदायिक क्षेत्रमा रहेर काम गर्छ, अर्को व्यक्तिगत क्षेत्र भयो, त्यस्तै गरेर अन्तर्राष्ट्रिय क्षेत्र छ। अनि यो हामीले चाहिँ यो सामुदायिक क्षेत्र भनेको चाहिँ विभिन्न समुदायहरूमा गएर जुन हामीले वर्षभरि हामीले यो लिडरसिप र पर्सनालिटी ट्रेनिङहरू धेरै कुराहरू सिकिन्छ। इन्टरनल मेम्बर्सहरूले चाहिँ वर्षभरि नै भित्र तालिमको विश्वविद्यालयको रूपमा चाहिँ यो पर्सनल, यो इन्डिभिजुअल क्षेत्रभित्र रहेर चाहिँ काम गरिरहेको हुन्छ। अनि अब त्यसलाई चाहिँ फेरि यो एक्जाम अघि उहाँले भने जस्तै नै यो प्र्याक्टिकल्ली अब एक्जाम दिनको लागि हामी कतिको डेभलप भयौँ त नि भनेर त्यसलाई चाहिँ यो समुदायमा गएर चाहिँ प्रस्फुटन गर्नको लागि चाहिँ अब सामाजिक क्षेत्रमा, यो सामुदायिक क्षेत्रमा रहेर चाहिँ त्यस्ता कामहरू गर्छ। त्यस पछाडि अर्को भनेको चाहिँ व्यावसायिक क्षेत्र भनेर छ। व्यावसायिक क्षेत्रमा हामीले चाहिँ अब विभिन्न व्यवसायसँग सम्बन्धित रहेर त्यस्ता खालके कार्यहरू चाहिँ गरिरहेका हुन्छौँ। अनि अन्तर्राष्ट्रिय विकास क्षेत्र भनेर छ। अन्तर्राष्ट्रिय विकास क्षेत्रमा चाहिँ हामी अब यो अन्तर्राष्ट्रिय सम्बन्धहरू, एउटा शाखा र अर्को शाखासँगको सम्बन्ध, त्यसरी चाहिँ हामीले यो चारवटा विकास क्षेत्र अन्तर्गत रहेर चाहिँ जेसिसले काम गरिरहेको हुन्छ।
अनि अब यस वर्षको जुन तपाईँहरूको यो 2026 को हैन, तपाईँहरूको 2026 को एउटाको कार्यकाल हुन्छ, त्यसमा चाहिँ तपाईँहरू जस अध्यक्षज्यू, यसमा सोच लक्ष्य हैन के के छन् त, यसका उद्देश्यहरू के कस्ता छन्, थोरै यसमा विस्तृत रूपमा बताइदिनुहोस् न।
एउटा हाम्रो सेड्युल नै हुन्छ हैन, कार्ययोजनाहरू लिएर आफ्नो एक वर्षको कार्ययोजना के के गर्छु भन्ने छ। त्यो योजनाका साथमा एउटा प्रकरण पनि लिएर, जस्तो मेरो प्रकरण चाहिँ युवा एकता सशक्त नेतृत्व भनेर, युवाहरू एक भयो भने नै सशक्त नेतृत्व गर्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ त्यो उद्देश्य लिएर आएको छु। र कार्यक्रमहरू एउटा तय कार्ययोजनाहरू बनाएको छु। विगतका वर्षहरूभन्दा यो वर्ष अझै राम्रो गरौँ र भोलि आउनेले अझ राम्रो गरोस् भन्ने हाम्रो उद्देश्य हुन्छ। र केही नयाँपन दिन खोज्दैछु, नयाँ नयाँ कार्यक्रमहरू ल्याएको छु। र पनि अहिलेको यो समयमा हजुरले हामीलाई इन्टरभ्यू लिइरहेको समयमा चाहिँ हामी हाम्रो महान चाडकै जस्तो लिन्छौँ। जेसिस सप्ताहको दौडमा छौँ। जेसिस सप्ताहको कार्यक्रमहरू जुन समाजमा लाँदैछौँ त्यसले पार्ने इम्प्याक्ट र हामीले जुन सहकार्यहरू गरेर अगाडि बढिरहेका छौँ त्यसले अझै राम्रो गरोस्, हिजोको भन्दा आज अझै राम्रो गरोस्। हिजो समाजमा चाहिँ जेसिसलाई, लेडी जेसिसलाई चिन्ने तरिकालाई अझै राम्रो बनाएर लैजाउँ, अझै समन्वय गरौँ होइन। धेरैभन्दा धेरै चाहिँ महिलाहरूले हामीलाई देखेर सिकुन्, उहाँहरूलाई देखेर हामीले सिक्न पाइयोस् भन्ने चाहिँ हामी सोचेर अगाडि बढ्छौँ।
यो सप्ताहव्यापी यो जेसिसको कार्यक्रम छ होइन, यसमा के कस्ता कार्यक्रमहरू पर्छन् होइन, तपाईँहरूले कहाँ गर्दै हुनुहुन्छ बताइदिनुहोस् न यसमा चाहिँ, र हाम्रो उपाध्यक्ष दिदीले बताइदिनुहोस् त।
हस्, धन्यवाद। यो हाम्रो सप्ताहव्यापी कार्यक्रम भनेको चाहिँ अघि भने जस्तै नै यो सामुदायिक क्षेत्र अन्तर्गत पर्छ। सामुदायिक क्षेत्र अन्तर्गत रहेर चाहिँ हामी विभिन्न समुदायमा गएर चाहिँ कार्यक्रमहरू गर्ने गर्छ। अब विभिन्न समुदायमा गइसकेर पनि फेरि त्यसमा पनि अब हामी जेसिस त एउटा ट्रेनिङको विश्वविद्यालय हो भनेर मान्छौँ। अब ट्रेनिङको विश्वविद्यालय हो भनिसके पछाडि हामीले समाजमा गएर समाजमा रहेका व्यक्तिहरूलाई, अब विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू हुनुहुन्छ, अन्य समुदायहरू जोसुकै हुनुहुन्छ, युवाहरू, युवा पुस्ताहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ विभिन्न तालिमका कार्यक्रमहरू चाहिँ लिएर जान्छौँ। सँगसँगै उद्यमशीलताका कार्यक्रम, त्यस पछाडि त्यो ट्रेनिङहरू मात्र नभइकन हामीले यो सर्भिस पनि, सर्भ पनि गर्छौँ हामीले चाहिँ। अब डोनेसनको कार्यक्रमहरू गर्छौँ, सचेतना कार्यक्रम भयो, त्यस्तै गरी अर्को स्वास्थ्य शिविर पनि गर्छौँ त्यसमा। अनि अब अहिले हाम्रो यो सप्ताहव्यापी कार्यक्रम चाहिँ भोलि वैशाख 25 गतेदेखि सुरु हुँदैछ।
कहिले कहाँ कहाँ हुँदैछ यो?
अब यो हजुर, भोलि वैशाख 25 गते चाहिँ हाम्रो उद्घाटनको दिन पनि भयो, कार्यक्रमको उद्घाटनको दिन।
के के गर्दै हुनुहुन्छ बताइदिनुहोस्।
त्यो सँगसँगै चाहिँ हामीले साइबर क्राइम र ब्याङ्किङ साक्षरता कार्यक्रम राखेका छौँ। यो चाहिँ हाम्रो कन्या क्याम्पसको सभा हलमा, त्यहाँ चाहिँ हामीले अब युवा विद्यार्थीहरू नै हुनुभयो यसको लागि चाहिँ। अनि त्यस्तै गरी अब पर्सिको कार्यक्रम भनेको हाम्रो स्वास्थ्य शिविर कार्यक्रम छ, निःशुल्क स्वास्थ्य शिविर कार्यक्रम, जुन हामीले मादी गाउँपालिका वडा नम्बर 6 मा गर्दैछौँ। अनि त्यस पछाडि भनेको चाहिँ हाम्रो वडा नम्बर 20 मा भनेको भलाममा पर्ने भयो। त्यहाँ चाहिँ हामीले माइनोट लेखन तथा वित्तीय व्यवस्थापन तालिम भनेर राखेका छौँ।
हजुर।
अब यसबाट चाहिँ प्रत्यक्ष रूपमा त्यहाँ भएका सङ्घ संस्थामा रहनुभएका विभिन्न सचिवज्यूहरू, कोषाध्यक्षज्यू, अध्यक्षज्यू भनेको त अब एउटा संस्थाको नै डेभलप गर्ने भयो नि त। उहाँहरूलाई चाहिँ अब वित्तीय व्यवस्थापनदेखि लिएर माइनोटहरू लेख्ने तरिका, कार्यक्रमहरू कसरी सञ्चालन गर्ने, आफ्नो वित्तीय व्यवस्थापन कसरी गर्ने भन्ने सम्बन्धी चाहिँ तालिमहरू राखेका छौँ। त्यस पछाडि फेरि अर्को कार्यक्रम भनेको चाहिँ हामीले वडा नम्बर 19 मा पनि छ, भनेको लामाचौरमा पर्यो।
हजुर।
त्यसमा चाहिँ हामीले
तपाईँले चाहिँ यो वडाबाटै समन्वय गरेर गरिराख्नु भएको छ।
हजुर हामी हरेक
वडाले कतिको सहयोग गरेको छ तपाईँलाई?
वडामा हामी समन्वय, जुन वडामा हामी कार्यक्रम लिएर हो।
जस इन्ट्रेस्टले सहयोग गर्न चाहन्छ कि अथवा दबाबले तपाईँलाई के?
हजुर होइन, यस्तो छ, अब उहाँहरूले चाहिँ कतिपय वडाहरूमा चाहिँ पहिले बुझिसक्नु भएको हुन्छ जेसिस के हो, कस्तो संस्था हो, यसले कसरी काम गर्छ भन्ने कुराहरू चाहिँ धेरै वडाहरूले बुझिसक्नु भएको हुन्छ।
हो,
त्यस्तो वडाहरूमा चाहिँ हामीलाई काम गर्न सजिलो पनि हुन्छ।
सजिलो हुन्छ।
अब यदि कुनै वडामा हामीले पहिलोचोटि लैजाँदैछौँ, कार्यक्रमहरू धेरै भएको छैन भने फेरि त्यस्तो वडामा चाहिँ अलिकति बुझाउनुपर्छ।
हजुर।
हामीले हाम्रो यो पृष्ठभूमि पुरै बुझाउँछौँ, बुझाइसके पछाडि चाहिँ उहाँहरू कन्भिन्स हुनुहुन्छ। अब उहाँ एकजनाले बुझ्नु भएको छैन भने पनि कुनै न कुनै व्यक्तिले, उहाँसँग भएको व्यक्तिले त बुझ्नु भएको हुन्छ नि त, कतैबाट सुन्नुभएको हुन्छ।
हजुर, बुझाउनुहुन्छ। हो।
हो, त्यो भएर चाहिँ उहाँहरू चाहिँ हामीप्रति, जेसिसप्रति चाहिँ पोजिटिभ नै हुनुहुन्छ। हरेकले चाहिँ समन्वय गरेर नै काम गर्न खोज्नु भएको हुन्छ।
हजुर। तपाईँले भन्दै गर्नुभएको थियो होइन?
हजुर, हामी लामाचौरको कार्यक्रमसम्म थियौँ। त्यो लामाचौरमा चाहिँ हामीले कृषकको स्वास्थ्यसँग सम्बन्धित सचेतना कार्यक्रम राखेका छौँ।
हजुर।
सँगसँगै हामीले त्यहाँ निःशुल्क रूपमा चाहिँ यो प्राङ्गारिक मल पनि वितरण गर्ने कार्यक्रम राखेका छौँ।
हजुर।
अनि त्यस पछाडि भनेको चाहिँ हामीले विद्यालय पोसाक वितरण कार्यक्रम पनि छ। अब विद्यालय पोसाक वितरण कार्यक्रम भनेको पोखरा महानगरपालिका वडा नम्बर 30 मा रहेका 3वटा सामुदायिक विद्यालयहरू लिएर त्यहाँबाट विद्यार्थीहरूलाई हामीले छानेका छौँ।
हजुर।
त्यो पनि हामीले वडासँग नै समन्वय गरेर वडाले त्यहाँ रहेका 3वटा सामुदायिक विद्यालयसँगबाट जो अलि आर्थिक अवस्था अलि कमजोर भएका विद्यार्थी हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो ड्रेसहरू हामीले चाहिँ वितरण गर्ने कार्यक्रम राखेका छौँ।
हजुर। हजुर। हजुर।
त्यस्तै गरी वडा नम्बर 30 मा नै अर्को कार्यक्रम पनि छ।
हजुर।
वडा नम्बर 30 मा अर्को कार्यक्रम भनेको त्यहाँ उद्घोषण तालिम पनि छ।
हजुर।
उद्घोषण तालिम सँगसँगै यो वित्तीय व्यवस्थापन सम्बन्धी तालिम पनि राखेका छौँ।
हजुर।
अब यो वडा नम्बर 30 मा पनि हामीले दुईवटा कार्यक्रम गर्दैछौँ। त्यो कार्यक्रम भनेको पनि उहाँहरूसँग समन्वय गर्दै गर्दा उहाँहरूको हामीप्रतिको पोजिटिभ रेस्पोन्स देखेर नै दुईवटा कार्यक्रम हुन्छ यहाँ गरौँ न त भनेर नै गऱ्यौँ नि त।
हजुर। हो,
त्यही भएर अब यो जोड्दै गर्दाखेरि चाहिँ हामीले हजुर सबै वडाहरू पोजिटिभ हुन्छ।
जस पोजिटिभै हुनुहुन्छ। हजुर।
अर्को कार्यक्रम भनेको चाहिँ हाम्रो यो प्रजनन स्वास्थ्य तथा बाँझोपन सम्बन्धी सचेतना एवं शिविर सञ्चालन गर्दैछौँ, जुन चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 25 मा चाहिँ सञ्चालन गर्दैछौँ। यति नै छन् हाम्रा अहिलेका लागि योजनाहरू, 7 दिनका योजनाहरू चाहिँ।
हजुर। उपाध्यक्षज्यू, तपाईँ अहिलेको अब संयोजक पनि हुनुहुन्छ होइन?
हजुर,
संयोजक हुँदै गर्दाखेरि यो अहिले सप्ताहव्यापी कार्यक्रममा कस्तो अनुभूति गर्नुभएको छ, कस्तो फिल गर्नुभएको छ बताइदिनुहोस् न।
यस्तो एकदमै खुसी पनि लागेको छ।
हजुर।
अब आफूले चाहिँ यो 7 दिनको कार्यक्रम एकैचोटि संयोजकको त लिनु परिरहेछ नि त।
म्यानेज गर्नु पर्यो कहाँ?
हजुर, अनि त्यस पछाडि अब अरू बेलामा एउटा एउटा कार्यक्रम गरिरहँदाखेरि चाहिँ केही हल्का चाहिँ हुन्थ्यो। अहिले 7वटै कार्यक्रमहरू एकैचोटि म्यानेज गर्नु परिरहेछ।
फेरि हामी महिला दिदीबहिनीहरू जागिरे पेसा होइन, सम्हाल्नै पर्यो।
हो हजुर, पेसा पनि गर्नै पर्यो, घर परिवार पनि हेर्नु नै पर्यो, अनि सँगसँगै संस्था पनि हेर्नु पर्यो।
कसरी म्यानेज गर्नुभएको छ त?
अब यो म्यानेजमेन्ट त आफूभित्र इच्छा छ भने, इच्छा शक्ति छ भने म्यानेज चाहिँ हुँदो रहेछ।
घर परिवारको कतिको सपोर्ट छ तपाईँलाई?
अनि सँगसँगै घर परिवारको पनि सपोर्ट चाहिँ हुनु पर्यो, आफूसँग एउटा इच्छा हुनु पर्यो, त्यस पछाडि घर परिवारहरूले त्यो कुरा बुझिदिनु पर्यो, बुझेर चाहिँ उहाँहरूले चाहिँ सपोर्ट पनि गर्नु पर्यो।
हो, बुझ्नु पर्यो।
त्यो सपोर्ट चाहिँ मेरो लागि एकदमै छ। म यो सप्ताहव्यापी कार्यक्रम गर्दै गर्दा पनि आफूलाई अब अझै धेरै सिक्दैछु भन्ने चाहिँ लागिरहेको छ।
हजुर। हो,
अब म लिडरसिपमा अब अगाडि बढ्न सक्छु भन्ने कुरा चाहिँ एउटा कन्फिडेन्स पनि आइरहेको छ।
हजुर हजुर। अध्यक्षज्यूतिर जाउँ हामी होइन। तपाईँले चाहिँ यति धेरै सङ्घ संस्थामा हुनुहुन्छ होइन, एउटा लिडरसिप पनि लिइसक्नु भएको छ, धेरैलाई सहयोग पनि गर्नुभएको छ, यो समाजमा एउटा लिडर भएर चिनिनु पनि भएको छ।
हजुर,
तपाईँलाई त कस्तो अनुभूति हुन्छ र अनि यो टाइमहरू कसरी व्यवस्थापन गर्नुभएको छ थोरै बताइदिनुहोस् यसमा चाहिँ।
एउटा त आफू विभिन्न सङ्घ संस्थामा लाग्ने भनेको त आफ्नो इच्छाले लाग्ने हो नि त।
हजुर। एकदम हो।
आफ्नो इच्छाले लागिसकेपछि आफ्नो मनभित्रबाट केही चिज गर्छु भन्ने आयो भने हरेक कुराहरूको व्यवस्थापन गर्न सकिँदो रहेछ।
हजुर।
तर इच्छै छैन भने चाहिँ हरेक कुराहरूमा बाधा मात्र देखिन्छ नि त। त्यही भएर हामी चाहिँ एज संस्थामा लागेर हिँडेको वुमेनहरूले घर पनि सम्हालिरहेको हुन्छौँ।
एकदम।
त्यही अनुसारले अब सङ्घ संस्थामा लागिरहँदाखेरि पैसाको पनि आवश्यकता हुन्छ, त्यो पैसाको पनि हामीले जोहो गर्ने काम गरिरहेका हुन्छौँ भने बालबच्चा हुन्छन्, सबै कुराहरू म्यानेज गरेर नै हिँडिरहेका हुन्छौँ।
हजुर।
अब एक किसिमले चाहिँ मलाई कस्तो लाग्छ भने यो इच्छा भयो भने उपाय जति पनि हुन्छ भनिन्छ नि, त्यो भएर होला मलाई चाहिँ सबै कुरा व्यवस्थापन गरेर मलाई इन्ट्रेस्ट भयो भने म सबै ठाउँमा जान सक्छु जस्तो चाहिँ मलाई लाग्छ। फेरि
हजुर। अनि अब घर परिवार सम्हाल्नु पर्यो, हरेक कुरा सम्हाल्दै जाँदाखेरि फ्यामिलीको चाहिँ कतिको सपोर्ट छ तपाईँलाई?
एकदमै फ्यामिलीको सपोर्ट भएर नै आज अध्यक्ष भइएछ होइन।
सपोर्टै भएर यहाँ आउनु भएको छ होइन? हो नि त।
पोखरा के अरे जेसिसमा अध्यक्ष हुन धेरै नै गाह्रो छ।
हो।
हाम्रो फेरि एक किसिमले बाहिरको चुनाव भित्र चुनाव सिकेर जाने भन्ने एउटा चलन छ क्या हाम्रो जेसिसमा। यो सानोतिनो चुनाव लडेरै आउँछौँ हामी, सिकेरै आउँछौँ राजनीति, साथी साथी बिचमा पनि एक किसिमले त्यो खालको वातावरण हुन्छ त्यहाँ, त्यो चिजहरू सिक्ने अवसर हुन्छ, साथीभाइलाई पनि बुझ्ने अवसर हुन्छ, त्यो बुझ्ने क्रममा आफ्नो नेतृत्व विकास गर्ने क्रम हुन्छ।
एकदमै। हजुर। हो।
यहाँ सिक्यो उही घरभित्र सिकेर बाहिर निस्किँदाखेरि सजिलो हुन्छ भनेर हामीले चाहिँ धेरै नै गर्छौँ यसमा।
अब अहिलेको महिला दिदीबहिनी हुनुहुन्छ जुन चुलो चौको सम्हालेर घरबाट बाहिरै निस्किन गाह्रो हुन्छ, जुन तपाईँ नेतृत्व लेभलमा हुनुहुन्छ होइन, नेतृत्व लेभलमा हुँदै गर्दाखेरि अहिलेको नयाँ पिँढीलाई के सन्देश दिन चाहनुहुन्छ, प्रोत्साहन के दिनुहुन्छ?
हजुर। महिलाहरूलाई त अब जस्तो पहिला सुरु उहाँहरूले इच्छा गर्नु पर्यो। हुन त अब समाजले एउटा महिलालाई दोस्रो दर्जाको नागरिक भनेर भनिन्छ, अनि महिलाले यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, यहाँ गयो भने उहाँहरूलाई अप्ठ्यारो हुन्छ, के अरे हरेक कुराहरू हिँड्ने ठाउँहरूमा पनि एक किसिमले महिला भनेर पछाडि चाहिँ पारिएको चाहिँ हुन्छ नै होइन।
हो।
अब राज्यले पनि 30% 33% भनेर छुट्याइदिएको अवस्था छ भने अब हामीले त्यो दिएको कुराहरूलाई मात्र ग्रहण गरेर गर्ने होइन कि हामी आफू पनि म पुरुष सरह छु र मैले गर्न सक्छु भन्ने भित्रबाट आत्मबल हुनु पर्यो।
हो। हो।
त्यो भयो भने हरेक महिलाले गर्न सकिन्छ। र विगतका वर्षहरूमा जुन सोचहरू चाहिँ सङ्कोच थियो, अलिकति महिलालाई गर्न नदिने खालको थियो भने अहिलेको वातावरण छैन नि त। हामी हाम्रो बच्चालाई
पहिलाको र अहिलेमा कतिको फरक छ त?
होइन, अहिले हामी सानो हुँदा भनेर अहिले नै धेरै फरक छ। हिजो हाम्रो मम्मी बुवाले, हाम्रो बाबा आमाले हामीलाई जे गर्नुभयो नि, हामीले हाम्रो बच्चाहरूलाई त्यो तरिकाले गरेको छैनौँ।
हजुर।
हामीले एउटा छोरा र छोरीलाई इक्वल टु नै देखिरहेका छौँ।
हो।
एउटा विवाह गरेर जाने प्रक्रिया चाहिँ रहला, तर घरभित्र पढाइमा, घरका कामहरूमा, यताउता सबै कुरामा चाहिँ हामीले चाहिँ है हाम्रो तर्फबाट चाहिँ हामीले चाहिँ फरकपन चाहिँ कहिले पनि गरेका छैनौँ।
हजुर। गर्नुभएको छैन है।
हजुर।
तपाईँ यहाँसम्म आउँदाखेरि तपाईँका ती दुःख सुखका हुन्छ नि, ती उकाली ओह्राली, ती सङ्घर्षका थोरै, ती बालापनका, ती आफ्ना पढाइका थोरै ती कहानीहरू बताइदिनुहोस् न।
अब बाल्यकाल पनि बजारमा हुर्किएँ, तर मेन्टल्ली चाहिँ अलिकति दुःखै पाएर हुर्किएको हो।
तपाईँ कहाँ जन्मिनुभयो होइन?
किनभने मलाई त्यति धेरै गाउँले जीवन भनेर मान्छेहरूले भन्छ नि, मलाई चाहिँ हामी सिसुवाको बजारमै गाडीको हरनसँगै सुत्ने, हरनसँगै उठेर हुर्केको।
हजुर। हो।
मलाई गाउँले मान्छेहरूले चाहिँ गाउँतिर गयो कति रमाइलो यो त्यो भन्नुहुन्छ नि, मलाई जाँदा चाहिँ रमाइलो लाग्छ, एकछिन हेर्दा रमाइलो लाग्छ, दुई दिन घुम्दा चाहिँ रमाइलो लाग्छ। तर त्यहाँ बसिरहँदा त्यहाँ दिदीबहिनीहरूको दुःख, हरेक कुराको दुःख हुन्छ नि त। केही कुरा खान मन लाग्दा दुःख हुन्छ, पैसाको अभाव हुन्छ होइन, बत्तीहरूको अभाव हुन्छ, बाटोघाटोमा हिँड्दा गर्दा के अरे सिङ्गल गर्दाखेरि हिँड्दाखेरि पनि कतिपय कुराहरू सुरक्षाका दृष्टिकोणहरू हुन्छन् होइन।
सुविधाहरू। हो।
त्यो कुराहरूले गर्दाखेरि त्यो हिसाबले चाहिँ म चाहिँ अलिकति राम्रै ठाउँमा हुर्केको हो भन्ने चाहिँ लाग्छ। तर बाल्यकालमा अलिकति आमाको मायाको चाहिँ अलिकति कम नै पाएर हुर्केको भएर अलिकति दुःख बुझेको छु, सङ्घर्ष आजसम्म आइरहँदा गरेको छु। त्यसले गर्दा कसैमा पनि डिपेन्ड रहेको छैन।
श्रीमानज्यूले कमाएर ल्याउनुहुन्छ अनि खाउला भनेर बसेको महिलाभित्र पर्दिनँ। दुई चार पैसा आफूले कमाउनुपर्छ, सकेसम्म हात थाप्नु हुँदैन, आफैले कमाएर गर्नुपर्छ, सकिन्छ भने बालबच्चालाई पनि आफैले गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ त्यस्तो खालको सोच छ। त्यही भएर होला त्यो सानोतिनो चोट सानोतिनो दुःख कसैले भन्नुहुन्छ नि, त्यो केही सानो पर्दाखेरि पनि एकदम धेरै छटपटाउने महिलाहरू हुनुहुन्छ, उहाँहरूलाई देखेर चाहिँ मलाई कस्तो अचम्म चाहिँ लाग्छ कि केही नै नपरेर होला, एउटा काहीँ जान पर्यो भने पनि त्यो कतिपय प्रक्रियाहरू मिलाउनतिर लाग्नुहुन्छ कि उहाँहरू।
हजुर।
अनि त्यो देख्दाखेरि चाहिँ सायद उहाँहरूले त्यो खालको क्षण नभोगेर होइन त्यो डिपेन्ड हुनुभयो होला, तर हामीलाई चाहिँ त्यस्तो छैन।
हो। अनि तपाईँको पढाइ, तपाईँको बालापन कस्तो थियो त त्यो बेला?
मेरो बालापन चाहिँ म एकदमै चञ्चले हो। म चाहिँ एकदमै धेरै बोल्ने मध्येमा पनि पर्छु।
त्यही भएर पो आज सक्सेस हुनुहुन्छ नि त, होइन?
म चाहिँ भन्नाले कि मलाई नचाहिँदो कुरा र ढाँट्ने छल्ने कुराहरू चाहिँ मन पर्दैन, अनि चेपारो पारेर बोल्न पनि आउँदैन।
अन्याय कुराहरू।
जे हो त्यो सिधै बोल्छु, चाहे चित्त दुखोस् चाहे होस् होस्, तर मेरो बानी चाहिँ त्यस्तो टाइपको चाहिँ छ।
हो।
त्यो
अनि तपाईँ कस्तो हुनुहुन्थ्यो त उपाध्यक्षज्यू? तपाईँको पढाइदेखि लिएर तपाईँको बालापन, होइन?
अब बाल्यकाल चाहिँ मेरो पनि अब उहाँको जसरी नै, अब गाउँ त मेरो जन्मेको ठाउँ त अलिकति हामी जन्मिने बेलामा सानोमा त अलिकति गाउँ नै जस्तो नै थियो होइन।
हजुर हजुर
अब बसको सुविधाहरू, रोडको सुविधाहरू त थिएन। त्यति हुँदै गर्दा पनि हामी चाहिँ अब अरू सुख सुविधाहरूबाट टाढा चाहिँ थिएनौँ। पछि त डेभलप भइहाल्यो, हामी हुर्कँदै गर्दाखेरि बाटो गाडीहरू सबै कुराको डेभलप चाहिँ भयो।
हजुर हजुर।
म चाहिँ यो लामाचौरको चनौटे भन्ने ठाउँ छ, त्यहाँ चाहिँ हुर्केको।
ए ए हजुर
अनि जस बालापन चाहिँ रमाइलो थियो। अघि उहाँले भन्नुभयो जस्तै म पनि चञ्चले चाहिँ एकदमै चञ्चले खेल्न, हामी त अब गाउँमा धेरै रमाइलो हुन्थ्यो।
हजुर।
अब अहिले पनि कति सम्झिने गर्छु कि आफ्नो, अब अहिले त नानी छ, नानीलाई कहिलेकाहीँ भन्छु हामी त यस्तो गर्थ्यौँ नि, हामी यसरी खेल्थ्यौँ भनेर भन्छु कि अब अहिले त नानीहरूले त्यो एक्सपिरियन्स त गर्न पाउँदैन नि त।
हो हो
त्यति बेला हाम्रो पालाको जस्तो साथीहरू त्यस्तो चाहिँ अहिले छैन। हाम्रो चाहिँ हाम्रो पालीमा निकै रमाइलो हुन्थ्यो। अब अलिकति गाउँले जीवन पनि, तर दुःख चाहिँ गर्नु नपरेको। अब मम्मी बाबाहरूको सङ्घर्ष त आफ्नो ठाउँमा छँदैछ, तर पनि हामीलाई चाहिँ त्यति धेरै अरू त्यो फिजिकल्ली सङ्घर्ष चाहिँ गर्नु परेको थिएन।
हजुर हो, भोग्नु परेन दुःख कष्ट गर्नु परेन।
अब पढाइमा पनि अब झन्काहरूको कान्छी छोरी पनि भएर जन्मेको थिएँ। अब सुख सुविधामा नै हुर्केको हो।
अहिले जब छ कि तपाईँको बिजनेस के छ?
हजुर, अहिले म चाहिँ जबमा नै छु।
हजुर
मेरो पेसाले चाहिँ म एउटा फार्मासिस्ट हुँ अनि चरक इन्स्टिट्युट अफ हेल्थ साइन्समा चाहिँ म त्यहाँ अध्यापन गराइराखेको छु।
हजुर। एउटा सक्सेस महिला हुनुहुन्छ होइन? सक्सेसफुल महिलै हुनुहुन्छ नि भन्नु पऱ्यो।
सक्सेस।
अनि हजुरको बिजनेस के छ अध्यक्षज्यू?
हाम्रो चाहिँ रेस्टुरेन्ट व्यवसाय हो, अनि हामी चाहिँ रेस्टुरेन्ट चलाउँछौँ।
ए हजुर। ए त्यतै बिजी हुनुहुन्छ होइन? संस्थामा बिजी हुनुहुन्छ, यता बिजी हुनुहुन्छ होइन?
ठिकै छ।
अनि वास्तवमा भन्नुपर्दा यो आत्मनिर्भर भनेछ नि हामीले, महिलाहरूलाई आत्मनिर्भर बनाउनु पर्छ होइन? आत्मनिर्भर गराइराख्दाखेरि तपाईँको जेसिसले चाहिँ कति महिलाहरूलाई आत्मनिर्भर गराउनु भयो त? कतिलाई उद्यमशीलताहरू गराउनु भयो त, उद्यमी बनाउनु भयो?
यस्तो हो,
यसमा जोडे थोरै मैले।
हामी चाहिँ जस्तो उद्यमी बन्नुपर्छ, केही भए पनि महिलाले गर्नुपर्छ भन्ने चाहिँ हो होइन। हामी चाहिँ उद्यमी नै बनाउने भन्नेतिर चाहिँ हाम्रो संस्थाले गर्दैन, तर पनि बेला बखतमा यस्ता खालका उद्यमशीलताका तालिमहरू ल्याउने, तालिमहरू दिने र कसैलाई त्यो लिएको तालिमहरूले होइन त्यही पेसा अँगाल्न मन लाग्यो भने चाहिँ उत्प्रेरित गर्ने काम चाहिँ गर्छौँ।
संस्थाले गर्दै।
र उद्यमी नै भनेर चाहिँ हामीले त्यो गर्दैनौँ, तर आफू सेल्फ डिपेन्डेन्ट बन्नको लागि त्यो खालका ट्रेनिङहरू मार्फत चाहिँ हो मैले पनि केही गर्नुपर्छ है भन्ने खालकातिर चाहिँ हामीले काम चाहिँ गर्छौँ।
हजुर हजुर, जस हेल्प गर्नुहुन्छ, सजेसनहरू दिनुहुन्छ, आत्मबल बढाइदिनुहुन्छ होइन, त्यस्ता कामहरू गर्नुहुन्छ।
हजुर हजुर
थोरै अब मैले तपाईँहरूलाई केमा जोडेँ भने व्यवसाय गर्दै गर्दाखेरि व्यवसायतिर थोरै जाउँ। अहिलेको यो आर्थिक मन्दीदेखि लिएर यो देशको यस्तो स्थिति छ होइन, व्यवसायमा अहिले के कस्तो छ, व्यवसाय चलाउन कतिको गाह्रो छ होइन?
हजुर। अब यस्तो हो, व्यवसाय के गरिरहेका छौँ र हामीले चलाएको व्यवसायको मार्केट कस्तो छ र हाम्रो साथी सर्कल होइन, हामीले त्यो बिजनेसले कतिको इम्प्याक्ट पारिराखेका छौँ, त्यो अनुसार व्यवसाय चल्ने र नचल्ने भन्ने हुन्छ।
हजुर,
अब गभर्मेन्टका कुराहरू गर्ने हो भने अहिलेको कन्डिसनमा अलिकति
के गर्दै हुन्छ जस्तो लाग्छ सरकारले चाहिँ तपाईँलाई, राज्यले?
अब राज्यले त पोलिसीहरू नै राम्रो लिएर आउने हो, सबै जनतालाई सुहाउने किसिमको, धनी गरिब भनेर छुट्टिने खालको होइन, माथिल्लो लेभल तल्लो लेभल, नेतालाई सजिलो जनतालाई गाह्रो हुने खालको ल्याउने होइन, सबैजनालाई मिल्ने खालको लिएर आउनुपर्छ।
हो
जसले गर्दाखेरि अब चाहिँ प्रत्येक घरमा चाहिँ उद्यमी व्यक्ति भएर निकाल्नुपर्छ। हामी एकदमै नुनदेखि सुनसम्म इन्डियाबाट भित्र्याउँछौँ, सियोदेखि धागोसम्म होइन, हरेक कुराहरू कपडादेखि सबै कुराहरू विदेशबाट आउँछन्।
हो हजुर।
अलिअलि कृषिजन्य सामानहरू मात्र नेपालमा उत्पादन हुन्छन्। देशले हिजोको दिनमा खोलेका कल कारखानाहरू कति धेरै बन्द अवस्थामा छन्। अब ती सम्पूर्ण कल कारखानाहरू खोलेर नेपालमा नै सकेसम्म जनताहरूलाई चाहिँ रोजगार दिने व्यवस्था मिलाउने, विदेश गइरहेकालाई पनि जानुभयो त्यो आफ्नो ठाउँमा छ।
कति धेरै जानु भएको छ, पलायन भन्नुभएको छ नि त युवा युवतीहरू, उहाँलाई रोक्नको लागि के गर्नुपर्छ, रोकथाम गर्नको लागि होइन, के सजेसन दिन चाहनुहुन्छ?
हजुर, यसमा चाहिँ सबैको आफ्नो आफ्नो भ्यू हो होइन, के गर्नु। तर मलाई चाहिँ कस्तो लाग्छ भने विदेश जानुपर्छ, सिक्नुपर्छ, तर सधैँका लागि होइन कि केही समयका लागि जाने।
हो, सङ्घर्ष गर्न सिक्नुपर्छ होइन?
आफूलाई यहाँ अहिले आफूले रोजगारी गरेर कमाएर परिवार पाल्न सकेको छैन र त मलाई विदेश जानु परेछ नि त भने, तर त्यो समय पछाडि गएर भोलिका दिनमा कमाइसके पछाडि त्यहाँ गएर सिकेका कुराहरूलाई भोलिको दिनमा आफ्नै देशमा आएर फेरि पसिना बगाएर आफ्नै देशमा चाहिँ आफ्नै माटोमा केही गर्नुपर्छ जस्तो लाग्छ। किनभने विदेशमा कतिपय कुराहरू त्यहाँका चिजहरू विकसित छन्, त्यहाँका मान्छेहरूले धेरै कुरा नेपालीले भन्दा बढी जानेका छन् भने, तर त्यहाँ गइसकेपछि नेपालीले पनि त्यो अवसर पाउँछ नि त।
हो,
त्यो अवसर पाइसके पछाडि चाहिँ पढेर पनि होइन, कतिजना वर्किङमा जानुहुन्छ, कतिजना विद्यार्थी भएर जानुहुन्छ, कतिजना भिजिटिङ भएर जानुहुन्छ, अब नपढेकाहरू लेबरमा जानुहुन्छ भने पनि उहाँहरूले पक्कै पनि त्यहाँ केही न केही त सिक्नुहुन्छ नि त।
अनुभव गरेर पनि। हजुर, हो,
तर अबको गभर्मेन्टले विदेशमा गएका युवाहरूलाई नेपाल फर्किने खालको, नजाओस् भन्ने खालको होइन कि गएकाहरूलाई फर्किने वातावरण सिर्जना गर्नुपर्छ। त्यसका लागि चाहिँ के गर्नु पर्यो भने यहीँ नै उत्पादन हुने खालको नियम कानुनहरू ल्याउनु पर्यो। यहाँ गरेर पनि फाइदा हुने, बिजनेस मात्र आफूमा ठुलो कुरा होइन नि त, बिजनेसले फाइदा हुनु पर्यो।
छैन, हो,
त्यो फाइदा हुने खालको वातावरणहरू गभर्मेन्टले सिर्जना गरिदिनु पर्यो। सके अनुदानहरू होस् होइन, सानातिना फन्डहरू होस्, त्यो खालको कुराहरू गर्दै बिस्तारै बिस्तारै देशलाई चाहिँ परिवर्तन, यहीँको जलथल भूमिलाई प्रयोग गरेर, नेपाल त धेरै सुन्दर छ नि त।
हो,
अब हिमालको वातावरण छुट्टै छ, तराईको वातावरण छुट्टै छ, पहाडको वातावरण छुट्टै छ, एउटा सानो देशमा वातावरण तिनवटा छ नि त।
हजुर,
त्यसले गर्दाखेरि तपाईँको नेपालमा चाहिँ सायद अब केही हुन्छ कि हिजोको दिनभन्दा अझै राम्रो र आजको दिनभन्दा भोलि अझै बेटर हुन्छ कि आश चाहिँ गरौँ।
भन्ने आश गरौँ, के आश गरौँ होइन? हामी चाहिँ त्यो आश गरेर कुरेर बसिरहेका छौँ।
होइन, आश मात्र गर्ने होइन, आफ्नो तर्फबाट प्रयास पनि गर्नुपर्छ, त्यो प्रयास पनि गर्नुपर्छ, हामीले गरेका पनि छौँ।
के कसो प्रयास पनि गरौँ। तपाईँलाई यतिकै वर्षसम्म होइन तपाईँ सङ्घर्ष गरेर आउनुभयो, बिजनेस गर्नुभयो, हरेक कुरा गर्दा गर्दै तपाईँलाई कहिले पनि विदेश जाने मोह लागेन? के लाग्यो?
विदेश जाने मोह, मलाई घुम्न जान चाहिँ मोह छ, विदेश देख्न मन छ।
हजुर,
अर्काले भनेको र टिभी भिडियोहरूमा होइन देखेको, मोबाइलमा देखेको विदेश चाहिँ एकचोटि आफ्नै आँखाले हेर्न मन चाहिँ छ।
हजुर,
तर गएर त्यही देशमा गएर पसिना बगाएर अनि मैले फेरि कसरी क्यालकुलेट गर्छु भने मेरो क्षमता त्यो विदेशमा गएर गर्ने चाहिँ के छ त भनेर त्यहाँनिर खोज्छु क्या।
हो, हो,
अनि त्यो खोज्दाखेरि अनि मैले मेरो क्षमता चाहिँ त्यो विदेशमा गएर गर्न सक्ने यो छ है भनेर त्यो ठुलो चाहिँ देख्दिनँ, तलपट्टिको लेभल देख्छु। त्यो लेभल देख्दाखेरि त्यो त्यहाँ कति कमाउँछ भने त्यो त म यहाँ नै कमाउँछु भनेपछि मलाई मेरो लागि चाहिँ त्यो विदेश होइन रहेछ, मेरो लागि चाहिँ यहीँ हो, इनफ चाहिँ होइन, म दुःख गर्दैछु।
कमाउँछु होइन, मलाई यहीँ इनफ छ।
तर त्यो कसरी छुट्याएको भने म विदेश गएर के गर्छु त नि होइन, म के गर्न सक्छु त नि भनेर क्यालकुलेट गर्दा मैले ठुलो माथिको देखेको छैन, मेरो लेभल तल देखेको छु।
हजुर, हजुर, हो,
त्यो तलको लेभल चाहिँ म यहीँ बसेर कमाउन सक्छु भने मेरो लागि विदेश चाहिँ होइन।
हो,
र मैले आफ्नो तर्फबाट भन्दा आफूसँग क्षमता छ र आफूले गर्ने व्यापार बिजनेसको चाहिँ तपाईँ क्यालकुलेसन गर्नुहुन्छ भने क्यालकुलेसन गरेर तपाईँ यहीँ कमाउन सक्नुहुन्छ भने सकेसम्म विदेश नजाने, घुम्नका लागि, रमाइलोका लागि होइन, आफन्त भेटघाटका लागि होइन, त्यस्तोका लागि चाहिँ ठिकै छ, नत्र भने त्यो चाहिँ मेरो तर्फबाट है, मेरो सोचाइ।
हो।
मलाई चाहिँ त्यस्तो।
तपाईँको सोचाइ के छ उपाध्यक्षज्यू?
मेरो पनि सोचाइ त्यस्तै, विदेशमा गएर केही हुन्छ भन्ने नभएर नै म आजसम्म यहाँ छु होला होइन, आजको दिनसम्म म यही नै छु। नभए त अब म पनि मोह कहिले पनि लागेन होइन।
मोह त लागेन होला पक्कै।
अब किनभने अब एउटा कुरा भनेको चाहिँ इन्फ्लुएन्स र आफ्नो फ्यामिलीबाट कस्तो छ त नि हिस्ट्रीहरू, त्यो हेर्दा पनि हुन्छ होइन। अब हिस्ट्री हेर्दै गर्दा आफ्नो फ्यामिली मेम्बर्सबाट होइन, त्यहाँबाट पनि विदेश नजानुभएको, जेसुकै गर्नुभएको छ यहीँ बसेर गर्नुभएको छ होइन, त्यो चाहे पुगोस् नपुगोस् है, यहीँ बसेर नै गर्नुभएको थियो। त्यो भएर चाहिँ अर्को कुरा भनेको चाहिँ फ्यामिली मेम्बर्सहरूबाट अलिक टाढा पनि जान नमन लाग्यो। सानैदेखि त घरमा नै बसेर पढियो, सबै सुविधा सुख सुविधाहरूमै हुर्कियो होइन। अनि त्यो भइसके पछाडि केही चिजको अभाव चाहिँ महसुस नै भएन। त्यो कारणले गर्दा पनि हुनसक्छ सायद विदेशतिर जाउँ जाउँ नभएको। अनि त्यही भएर मलाई पनि त्यो विदेशै जानुपर्छ भन्ने चाहिँ छैन, यहीँ नै केही गर्न चाहिँ सकिन्छ, जे सकिन्छ नेपालमै बसेर गर्न चाहिँ सकिन्छ जस्तो चाहिँ लाग्छ मलाई।
हजुर। अब हामी चाहिँ कार्यक्रमको अन्तमा आइपुगेका छौँ। अन्तमा केही भन्न चाहनुहुन्छ?
अन्तमा चाहिँ अब एउटा संस्थागत तरिकाले यहाँको माझमा हामी आएका छौँ।
हजुर।
पोखरा लेडी जेसिस पोखरा वरपर रहेका महिलाहरूको व्यक्तित्व नेतृत्व क्षमता अभिवृद्धि गर्ने संस्था हो। यस संस्थामा आउन इच्छुक 18 वर्षदेखि 40 वर्षसम्मका युवा महिलाहरूको लागि हामी स्वागत गर्न आतुर छौँ। इन्ट्रेस्ट हुनेहरूलाई चाहिँ पोखरा लेडी जेसिसमा आउनुहोला। र यसै गरी हामीले जेसिस सप्ताह भनेर सञ्चालन गर्दैछौँ। अघि भर्खरै हाम्रो कार्यकारिणी उपाध्यक्षज्यूले भन्नुभयो, हाम्रो कार्यक्रम जबसम्म लक्षित वर्गहरू आउनुहुन्न तबसम्म सफल हुँदैन। जबसम्म हामीले लक्षित वर्गहरूको नेतृत्व क्षमता, त्यसै गरी हामीले गरिने कार्यक्रमहरूबाट प्रत्यक्ष लाभ लिएर उहाँहरू सन्तुष्ट हुनुहुन्न तबसम्म हाम्रो कार्यक्रम सफल हुँदैन। त्यसले गर्दा वैशाखको 25 गतेबाट 31 गतेसम्म विभिन्न ठाउँहरूमा हामीले गरिने कार्यक्रमहरूमा लाई अवलोकन गर्नका लागि चाहिँ अवलोकन गर्न, त्यहाँको लाभ लिन होइन, सबै कुराहरू गर्नको लागि सम्पूर्ण महिलाहरूलाई र यो हजुरहरू मिडियाकर्मीहरू सबैलाई चाहिँ हामी चाहिँ स्वागत गर्न निमन्त्रणा दिन चाहन्छौँ। र त्यसै गरी हामीले गरिने कार्यक्रमहरू पनि यहाँहरूको पत्र पत्रिका, टेलिभिजनहरू मार्फत बेला बखतमा देखाइदिनु होला। बेला मौकामा चाहिँ पोखरा लेडी जेसिसलाई यसरी नै हजुरहरूको कार्यक्रममा बोलाउँदै गर्नुहोला।
Thank you so much. धेरै धेरै धन्यवाद, आफ्ना कुराहरू राखिदिनु भयो, आफ्ना दुःख सुखका सेयरिङहरू आफ्ना संस्थाका बारेमा राखिदिनु भयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
पोखरा लेडी परिवारलाई हजुरको यो कार्यक्रममा बोलाएर यो हाम्रो बारेमा जुन भन्ने अवसर दिनुभयो, यसका लागि फेवा टेलिभिजनलाई पनि हामी पोखरा लेडी जेसिस परिवारकै तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ।
Thank you so much. दर्शकवृन्द, यतिन्जेलसँग हामीसँग हुनुहुन्थ्यो विभिन्न सङ्घ संस्थामा आबद्ध समाजसेवी लेडिज जेसिस 2026 का अध्यक्ष उपाध्यक्षज्यूहरू। हस् त, आजलाई यति नै। फेरि अर्को साता नयाँ अतिथि लिएर उपस्थित हुने नै छौँ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोला। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।